स्टार्टिङ पोइन्टदेखि सुरु हुँदादेखिको आज त हामीलाई नै थाहा छैन, कसैलाई थाहा छैन। मैले यहाँको पालिका प्रमुख बेलबहादुर रोका आदरणीय दाजुलाई सोधेँ, यताको गोविन्द दाजुलाई सोधेँ, उताको गोविन्द दाजुलाई सोधेँ, वडाध्यक्ष साथीहरूलाई पनि भाइहरूलाई पनि मैले सोधेँ, जनप्रतिनिधिहरू सबैजनालाई सोधेँ, के थाहा छ तपाईँहरूलाई यो बारेमा? हाम्रो के सुनिश्चितता भयो के नेपाली जनताको दुराउँवासी मान्छेहरूको लिखुबा यो लिखुको वरिपरि बस्ने रगनीका मान्छेले कति पर्सेन्ट सेयर पाए, निशुल्क सेयर कति पाए, तामाकोशी परियोजना माथिल्लो तामाकोशी कसरी सफल हुँदैछ, त्यहाँका मान्छेहरूले लगानी गरेका छन्, यहाँ चाहिँ कति हो भन्दा जनप्रतिनिधिहरूलाई नै थाहा छ। उहाँहरूले मलाई बोलेको अभिव्यक्ति यो होला, म सबै जनप्रतिनिधिहरूको जम्मै जिम्मा लिन त सक्दिनँ, तर उहाँहरूले मैले जो जोसँग कुरा गरेँ उहाँहरूले भन्दा परियोजनाले हामीलाई पनि सोधेन है भन्ने ढङ्गले लाग्नु भएको छ। यसो हुँदै गर्दाखेरिमा दादाका घोडा मेरा हिमी भन्ने ढङ्गले परियोजना सञ्चालन हुँदै गर्ने, हामीलाई थिच्दै जाने, हामीलाई मिच्दै जाने, हामीलाई पेल्दै जाने हो भने हामीले किन सङ्घर्ष नगर्ने? यति ठुलो जमात यहाँ अहिले हामी भेला भएछौँ, योभन्दा बढी त हरेक घरमा 3 जना 4 जना त श्रम गर्न सक्ने मान्छे छौँ हामी।
अब यहाँ भन्नुपर्ने कुराहरू धेरै कुराहरू त भाइबाट मेन्सन भएको छ। हाम्रो एजेन्डा भनेको यो भन्न चाहिँ गाउँघरमा बुझाउँदाखेरि चाहिँ मान्छेहरूले विविध ढङ्गले बुझाएछन्, तर कसैको व्यक्तिगत एजेन्डा थिएन। यो समग्र सबै सातै वडाको एजेन्डा, हामी सातै वडाका यो सब भाइ साथीहरू बसेर गरेको सरसल्लाह र प्रोजेक्टले अहिलेसम्म गर्दै आइरहेको क्रियाकलापहरू प्रतिका गुनासाहरू हामीले एकजुट गर्नको लागि हामीले आज यहाँ कार्यक्रम राख्ने जमर्को गऱ्यौँ। योभन्दा अगाडि शनिबार पनि राख्ने भनेका थियौँ र प्रोजेक्टले नै अब हामी पनि जान्छौँ, सँगै कार्यक्रम हामी पनि हुन्छौँ, उपस्थित हुन्छौँ। ग्रिन भेन्चर र सिएमसी कम्पनीले पनि प्रतिनिधित्व गरेर जान्छ तपाईँहरूसँग, जसले गर्दा त्यो समिति एउटा अलिकति आधिकारिक समिति बन्न सक्छ। पर्खनुहोस् एक हप्ता भनेर हामी एक हप्ता वेट गऱ्यौँ र हामी पटक पटक ग्रिन भेन्चरमा चाहिँ गएर हामी ढोका ढकढकायौँ, किनकि प्रोजेक्टमा सामान खसालिसकेको छ, जनसरोकारवाला कुनै पनि एउटा के अरे स्थानीय भेला गरेको छैन। स्थानीय भेला गर भनेर चाहिँ हामीले पटक पटक यहाँ फिल्डका एकजना इन्चार्ज हुन्छ अब यति भएको चाहिँ होइन, तर उहाँहरूले व्यवस्था होइन र स्थानीयहरूको पनि सोचाइ के एउटा भ्रम फैलाएको छ भने कम्पनीमा एउटा गाउँको मान्छे तिनतिर हुन्छ, तिन फ्याक्सनमा छ, तिन ग्रुपमा छ, सातवटा गाउँको मान्छे सात त्यहाँ 21 ग्रुपमा छ, उनीहरू कहिल्यै मन मिल्दैन। हामीले यसरी गयौँ भने हामीलाई फाइदा छ, उनीहरू आफ्नो जुट्छन् बस्छन् भन्ने खालको जुन एउटा भ्रम फैलाउनु भएको छ। अब हाम्रै अब स्थानीय लेभलको एकजना साथीहरूले जुन यो ग्रिन भेन्चर कम्पनी र सिएमसी कम्पनीमा त्यसैको फाइदा ग्रिन भेन्चर र सिएमसी कम्पनीले लिँदैछ। सिएमसीतिर त नजाउँ होइन, ऊ त एउटा कन्ट्र्याक्टर हो, ठेक्का लिएको उसले होइन। ग्रिन भेन्चर हाम्रो माग भनेको प्रोजेक्टलाई यहाँबाट भगाउने होइन। यहाँ कतिपय यही खोलामा जन्मिएका मान्छे हामी एउटा स्थानीयवासीको हकहितको लागि प्रोजेक्टले आफ्नो एग्रिमेन्ट पेपरको होइन, तर यहाँहरूले मेरो अनुरोध के छ भने यहाँहरूले के बुझ्नु भने यहाँ कतिपय मान्छेहरूको अब स्थानीयहरूबाट पनि कुरा आएको छ, प्रोजेक्टबाट पनि कुरा आएको छ होइन, अब आफ्नो स्वार्थमा आएको भनेको होइन।